नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि मोबाइल फोन चलाउनुहुन्छ? यदि तपाईले पनि फेसबुक, इमो, मेसेन्जरमा कसैसँग व्यक्तिगत कुराकानी गर्नुहुन्छ भने त्यो अवस्थामा तपाईले चाहिँ यो गोप्य कोडको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ, किनकि यो गोप्य कोड चाहिँ हर एक मोबाइल प्रयोगकर्ताको लागि एकदमै उपयोगी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य कोडको बारेमा। अब चाहिँ तपाईले यो गोप्य कोडको माध्यमबाट अरुको पोल खोल्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले कसले तपाईको मोबाइल फोनमा के गर्यो ती सबै कुराको जानकारी यो गोप्य कोडद्वारा तपाईले प्राप्त गरेर तपाईले चाहिँ त्यो व्यक्तिको पोल खोल्न सक्नुहुन्छ एकदमै सजिलैसँग। जस्तै म चाहिँ तपाईहरूलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। जस्तै कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि तपाईको साथीभाइले अथवा तपाईको इष्टमित्रले तपाईको मोबाइल फोन मागेर चलाउँदा तपाईले आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग फेसबुक, इमो, मेसेन्जरमा गरेको गोप्य कुराकानीलाई तपाईको साथीभाइले अथवा तपाईको इष्टमित्रले तपाईको मोबाइल फोनमा हेर्ने गर्छन् र सँगसँगै अरू थुप्रै कुराहरू पनि तपाईको मोबाइलमा चेक गर्ने गर्छन्। र जब तपाईले आफ्नो साथीभाइसँग आफ्नो मोबाइल फोन फिर्ता माग्नुहुन्छ त्यतिखेर तपाईको साथीभाइले तपाईको मोबाइलमा जति पनि कुराहरू चेक गर्नुभएको छ ती सबै कुरालाई रिसेन्टली युज्ड एपबाट क्लियर गरेर तपाईको मोबाइल फोन तपाईलाई फिर्ता दिनुहुन्छ र त्यसपछि तपाईलाई थाहा नै हुँदैन कि तपाईको साथीभाइले तपाईको मोबाइल फोनमा के के कुराहरू चेक गर्नुभएको छ भनेर। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले यो गोप्य कोडको माध्यमबाट एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि तपाईको साथीले तपाईको मोबाइल फोन मागेर चलाउँदा तपाईको मोबाइलमा के के कुराहरू चेक गर्नुभएको छ भनेर। यदि तपाईले पनि यो गोप्य कोडको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
UNIQUE space CODE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, यो गोप्य कोड आफ्नो मोबाइलमा राखेर अरू व्यक्तिको पोल खोल्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो फोन डायलरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर एउटा कोड डायल गर्नुपर्ने हुन्छ। त्यो कोड रहेको छ *#*4636#*#*, *#*#4636# *# dial गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ युजेज स्ट्याटिस्टिक्स भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको साथीले तपाईको मोबाइल फोन मागेर चलाउँदा तपाईको मोबाइलमा जुन जुन एपलाई ओपन गरेर तपाईको मोबाइल फोन चेक गर्नुभएको थियो ती सबै एपको नाम यहाँनिर देखाउनेछ र सँगसँगै तपाईले यहाँनिर साइडमा टाइम पनि देख्न सक्नुहुन्छ। भन्नाले तपाईको साथीले तपाईको मोबाइलमा कुन एपलाई कतिखेर कति बेरसम्म चलाउनु भएको छ भनेर यहाँनिर यी सबै कुराको जानकारी देखाइरहेको छ। र साथीहरू, तपाईहरुले यहाँनिर एउटा कुरा ध्यान दिनुहोला। जस्तै मैले चाहिँ मेरो मोबाइल फोनको रिसेन्ट युज एपलाई चेक गर्दाखेरि त्यो अवस्थामा चाहिँ यहाँनिर कुनै पनि एपको नाम देखाउँदै छैन, तर मैले आफ्नो मोबाइल फोनमा यो गोप्य कोड राखिसकेपछि मैले चाहिँ यहाँनिरबाट एकदमै सजिलैसँग थाहा पाउन सक्छु कि मेरो मोबाइल फोनमा कतिखेर कुन एप ओपन भएको थियो भनेर। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ तपाईको साथीभाइले तपाईको मोबाइल फोन मागेर चलाउँदा तपाईको मोबाइलमा रहेको एप्लिकेसनहरू मध्ये कुन कुन एपलाई ओपन गरेर तपाईको मोबाइल फोनमा के के कुराहरू चेक गर्नुभएको थियो भनेर। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।